Back to my YouTube channel है। बाहिर चाहिँ यो मिसिनको आवाज सुन्नुहुन्छ होला सायद है। म चाहिँ यतापट्टि तपाईँहरूलाई यो धानबारीमा बसेर होइन भिडियो चाहिँ सुट गर्छु होइन। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। अनि मैले चाहिँ यो आफ्नो घरबाट चाहिँ यहाँ लाचोकको भिडियो चाहिँ बनाएको छु। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। यो चाहिँ बिहानको समय छ होइन, यतापट्टि धानबारी छ है, लाचोकको यो ठाउँमा छ। यतापट्टि घरै घरहरू छ होइन। बाटो चाहिँ हल्का अहिले अलिअलि पिच गरेको छ, कुनै ठाउँमा चाहिँ अलिकति बाटो बनाउँदैछ अनि नालीहरू खन्दैछ। भिडियो चाहिँ इन्जोय गर्नु होला। नयाँ हुनुहुन्छ भने प्लिज च्यानलमा सब्सक्राइब गर्नु होला। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। लाचोक जाँदैछौँ होइन, हामी चाहिँ यता अब याम्ली हुँदै अब लाचोक जाँदैछौँ हामी। लाचोकको यात्रा गर्दैछौँ हामी। अब भ्लग चाहिँ इन्जोय गर्नु होला। माथि लाचोक पुग्ने बित्तिकै अझै नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि बेल आइकन चाहिँ हामीले पेट्रोल हालेर अब माथितिर जान लाग्छ अब होइन। अब 1 लिटर पेट्रोल हालिसकेको। पेट्रोलको भाउ त अब अर्कै छ, तपाईँहरूलाई थाहा छ होइन। अब 130 रुपियाँ छ 1 लिटरको बराबर, 130 रुपियाँ पेट्रोल छ। मिलन चोक आइपुग्नु लाग्यो होइन। अब मिलन चोकबाट चाहिँ थोरै राइटबाट चाहिँ जानेछौँ हामी चाहिँ। यताबाट जाउँ है, यतै छेउछेउ गर्दै जाउँ हामी चाहिँ। अब यताबाट चाहिँ हामी लाचोकतिरको यात्रा गर्छौँ होइन। हामी चाहिँ अब यताबाट तलबाट यताबाट गए नि हुन्छ, उता डाइरेक्ट सिधा गए नि हुन्छ साइकल गाइजहरू होइन। यताबाट सिधा। यताको यो साइडबाट बाटो गएको हुन्छ, यहाँनिर चाहिँ बाटो बनाउँदैछ भनेर नोटिस गरिरहेको छ। अनि यहाँनिर चाहिँ सावधान भनेर लेखेको छ, सावधान भनेर लेखेको छ है। सावधान, बाटो चाहिँ अलिकति ल्यान्डस्लाइड भन्ने ठाउँ छ भनेर। अनि हामी चाहिँ मल्टी खोलाहरू जाने हो। तपाईँहरूले चाहिँ मल्टी खोला आउनुभएको छैन भने मल्टी खोला जाने बाटो चाहिँ यहाँबाट चाहिँ यसरी ढलान ढलान बाटो छ है। ढलान बाटो हुँदै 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 तल जाने हो है। अनि यहाँ चाहिँ पोखराको खानेपानी अनि यतैतिर छ।
बनाएको कारणले, अलि नाली बनाएको कारणले गर्दाखेरि गाइजहरू है, अलिकति बाटो चाहिँ हल्का अलिकति गाह्रो गाह्रै छ। अनि हामी चाहिँ यो लाचोकतिर जाँदैछौँ, हेर्नु होला। यसरी तपाईँहरू लाचोक, यदि लाचोक घुम्न आउनुहुन्छ भने तपाईँहरू यसरी यो पावर हाउस छ यतापट्टि है। अनि यसपछि यहाँ माथि यो ढलान बाटो छ है। तपाईँहरू यो ढलान बाटोबाट चाहिँ यहाँ एउटा बिजुलीको पावर हाउस छ होइन, यहाँबाट चाहिँ सिधै माथि जाने हो तपाईँहरू है। सिधै सिधै उकालो उकालो जाने तपाईँहरू माथि लाचोक जानलाई। त्यहाँबाट त्यो सिधै सिधै बाटो गयो भने चाहिँ घाचोकतिर गइन्छ। हामी चाहिँ यो माथि लाचोकतिर गइरहेको छौँ हामी चाहिँ। बाटो चाहिँ यहाँ अलिक ढलानको बाटो चाहिँ अलिक
यहाँ तोरीबेली मिल भएको कहाँनिर हो? तोरीबेली मिल ल्याएको छ।
ए ल ल हुन्छ। हामी चाहिँ डेस्टिनेसनमा आइसक्यो है। तपाईँहरू यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तोरी मिल छ होइन। अब यहाँ चाहिँ के समस्या हो होइन, अब गरेर यहाँ होला।
त्यस्तो भयो, एकछिन एक दिन, एक सेट गरेर एक दिन चल्छ, अनि यो फेरि घाटै जाने त्यस्तो चल्यो। अनि यो के गर्ने त्यस्तो भयो, खायो भने कि
ए, यो सापट सर्यो यता।
अनि यो अहिले तानेन कि
यसले रिगाउनु पर्ने यो
यो माथि पनि यो हुँदै गयो। त्यही भएर
घर आइपुगेको छु। अनि फर्किने क्रममा चाहिँ अलिकति साह्रै समस्या परेको थियो। अनि समस्या पर्दाखेरि अलिकति टायरले अलिकति धोका दियो होइन। अनि टायर ल्याएर यहाँ पोखरामा फेऱ्यो। अनि पोखरामा चाहिँ टायर फेर्दाखेरि लगभग 2500 जति खर्च भयो होइन। अनि टायर फेऱ्यो, आयो। अनि घर आउँदाखेरि 1 बज्यो, भातसात खाँदाखेरि 1 बजिसकेको थियो। अनि भातसात खायो। अनि त्यसपछि म चाहिँ आफ्नो यो घरको पछाडिपट्टिको छतमा बसेर होइन, तपाईँहरूलाई भिडियो इन गरौँ भनेर चाहिँ म बसेको थिएँ। बिहान चाहिँ लाचोकको ठाउँमा गएको थिएँ। अनि लाचोकमा चाहिँ अब नयाँ नयाँ मान्छेहरूले मिल राखेपछि अलिकति गाह्रो हुँदो रहेछ। अनि धेरै मिस्टेकहरू रहेछ, धेरै फल्टहरू रहेछ, सच्याउनु पर्नेहरू कामहरू धेरै रहेछ। अनि लाचोक चाहिँ म पहिलोचोटि गएको थिएँ। त्यो बाटो चाहिँ घाचोक, त्यही बाटोबाट घाचोक जाने रहेछ तलपट्टि, अनि त्यही बाटो माथि जाँदो रहेछ लाचोक। अनि लाचोकमा चाहिँ धेरै जस्तो अहिले विकासित हल्का हुँदै रहेछ, घरहरू बन्दै रहेछ, अनि उता घरहरू सबै बनिसकेको रहेछ।
Everything you know is in your
अनि त्यही भएर चाहिँ भिडियो चाहिँ म अहिले इन्ड गर्छु भनेर तपाईँहरूलाई यहाँ म यो घरको पछाडि भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।